हाम्रो जुन भौगोलिक विविधता छ, हाम्रो जुन सामाजिक विविधता छ, जुन हाम्रो सामाजिक बनोट छ, त्यो रियालिटीले त हामीले मान्नु पर्यो नि त। हामीसँग मधेसे छ, हामीसँग पहाडे छ, हामीसँग राई छ, हामीसँग लिम्बू छ, हामीसँग गुरुङ छ, हामीसँग बुद्धिस्ट छ, हामीसँग इस्लाम छ, हामीसँग धार्मिक अल्पसङ्ख्यकहरूसँग हामीसँग चेपाङ छ, हामीसँग राउटे छ, मान्नु परेन? हामीले त्यो मानेनौँ। अनि मानेनौँ मात्रै होइन कि मान्दैनौँ भने तिमीहरू साम्प्रदायिक हुन्छौ, तिमीहरू चाहिँ विखण्डनकारी हुन्छौ पनि भनिदिउँ। यो त गल्ती थियो नि त। अब हामीले के गर्नु पर्यो भनेदेखि यो मुलुक चाहिँ साझा हो, सबैको हो। यो जति छेत्रीको हो त्यति नै राईको हो, जति राईको हो त्यति नै लिम्बूको हो, जति पूर्वको हो त्यति नै पश्चिमको पनि हो, जति पहाडेको हो त्यति नै मधेसीको पनि। मधेसीहरू के भन्छन् भने हाम्रो कहिले प्रधानमन्त्री भएन भन्छन्। अब हो नि त, मधेसी किन प्रधानमन्त्री नहुने त? राई लिम्बू गुरुङ मगर के भन्छ, सेता मगुराले खै त हाम्रो जहिले पनि कि यो बाहुन भएको छ कि ऊ बाहुन भएको छ, बढी भयो भने कि ठकुरी भएको छ कि छेत्री भएको छ। तर मेरो भनाइ चाहिँ के भने छेत्री त भयो, त्यसले मलाई के दियो त भाइ? मलाई त केही पनि दिएको छैन। सूर्यबहादुर 5 चोटि प्रधानमन्त्री भयो, मेचीसँग जोडिएको कोशीको हो, मैले त केही पनि पाइनँ। तिमीहरू निरपेक्ष यो छेत्री बाहुन पहाड मधेस नभन। यो चाहिँ के हो भने सबै जाति क्षेत्र भूगोल लिङ्गका टाठाबाठा फटाहरूले सबै क्षेत्रका जाति भाषा धर्म उत्पीडित कमजोरहरूलाई शासन गरेको परिपाटी हो। यति भन तिमीहरू। बाहुन भनेर बाहुनवादी भनेर बाहुनलाई दोष पनि नलगाऊ, छेत्री बाहुन पहाडे भनेर सबैलाई। अब म मैले कुरा गरिरहेको छु, मैले टोटल मधेसीको पक्ष लिइरहेको छु, दलितको पक्ष लिइरहेको छु, महिलाको पक्ष लिइरहेको छु नि त। अब मलाई पनि त्यही खानमा हालिदिने पहाडे भनेर छेत्री भनेर, यो चाहिँ निरपेक्ष दृष्टिकोण हुन्छ। सापेक्षतामा निश्चित टाठाबाठा भनौँ न, सूर्यबहादुर मै जस्तो त हो नि, तर सूर्यबहादुरले जे सुविधा भोग्यो होला मैले त्यो सुविधा भोगेँ होला त, तर एउटा हलो जोत्ने छेत्रीको भन्दा त निश्चय नै बढी भोगेको होला, पक्का होला। तर कुनै अर्को जातमा पनि त मधेसकै पनि त कुनै कुनै नम्बरनारायण यादव भने पनि, विमलेन्द्र निधि भने पनि, कोही भने पनि मभन्दा त उनीहरू एडभान्स होला नि त फेरि। त्यस कारण पहाडी जति जम्मै माथि, मधेसी जति जम्मै तल भन्ने कुरा त होइन होला नि त। अब त्यो कुरालाई चाहिँ हामीले समष्टिमा व्यवस्थापन गर्न चाहिँ हामी चुकेका रहेछौँ, जसले गर्दा मान्छेलाई के लाग्यो, मधेसीलाई के लाग्यो, पहाडेले हामीलाई डोमिनेट गर्यो, राई लिम्बूलाई के लाग्यो, छेत्री बाहुन मात्रै अगाडि गए। अब दलितलाई, चेपाङलाई, बोटेलाई, फलानुलाई त झन् राउटेलाई बिचरा कस्तो लाग्दो होला ल हेर त। अब राउटे यहाँ आयो, उसको माग एउटै माग के भने दसैँमा हामीलाई एउटा खसी दिनु पर्यो। अब हाम्रा केपीहरूले चाहिँ राउटेलाई भेट्दै भेटेनन्, पोहोर प्रचण्डले भेट्या रहेछ, यिनले चाहिँ भेट्दै भेटेन। राउटेलाई के लाग्यो, प्रधानमन्त्रीले हामीलाई भेट्दा पनि भेटेन, लाग्यो नि बिचरा। त सबैको एउटा मनोविज्ञान के छ, सबैको मर्म भावना के छ, सबैको धर्म विचार के छ। दुर्मको जुम्लाकोले कर्णालीकोले के सोध्छ, मलाई काठमाडौँले चाहिँ यस्तो बनायो भने, अब ऊ जुम्लाको मार्सी चामल भन्थे नि, त्यति बेला राणाहरूले त्यहाँबाट ल्याएर यहाँ चन्द्र शमशेरले मार्सी चामलको भात खाने गरे रहेछ। अब यो मार्सी काण्ड ननिस्किँदासम्म यो मार्सी भन्ने हराइराखेको थियो। अब यो मार्सीवालाले मार्सी खाइदिइसकेपछि अहिले मार्सी बियर पनि बनाउँछु भन्न थाल्यो। त महत्त्व त हुँदो रहेछ नि कुनै पनि चिजको प्रचार प्रसार बसी त। त्यसरी समष्टिमा चाहिँ बुझ्नुपर्छ। त्यो बुझ्ने कुरामा चाहिँ बरु राजाहरूले अलिकति गरेको देखियो, हामीले गरेको देखिएन, त्यति मात्रै भनेको मैले।
ठिक छ सर, कार्यक्रमलाई समराइज गरौँ। नेपालको समाज, नेपालको राजनीति, राजाहरूले गरेका राम्रा कामदेखि लिएर निरङ्कुशताको कुरा गऱ्यौँ, चीनसँगको कनेक्टिभिटीदेखि लिएर भारतको नेपालमा प्रभावको बारेमा कुरा गऱ्यौँ। समग्रमा जाँदा जाँदै अहिलेको परिवेशमा केन्द्रित भएर विश्व दुनियाँका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब हामीले अलिकति एउटा आलोचनात्मक सोच, आलोचनात्मक चेत त्यो आवश्यक छ। जस्तो राजाको राम्रो नराम्रो भनिरहँदा अहिले भर्खरै बाबुरामको पनि एउटा प्रसङ्ग आइरहेछ, उनले फेरि राजालाई पनि यो सब प्रक्रियामा निषेध गर्नु उपयुक्त हुँदैन भन्ने रियलाइजेसन। यही कुरा हामीले हिजो गर्दाखेरि त तुरुन्तै लकेटिहाल्थे, पाइँदो रहेछ नि त। कन्स प्रस सबैमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ भन्ने एउटा आलोचनात्मक सोच चेत अनिवार्य छ। आलोचनात्मक चेत र सोचले मात्रै मानिसलाई ठिक ठाउँमा पुर्याउँछ। विश्वभरिका नेपालीहरूमा त्यो चेत र सोच पलाओस् र हामी अझ गहिरोसँग सहकार्य गर्न सकौँ र नेपाली समाजलाई चाहिँ अगाडि लान सकौँ, विकसित बनाउन सकौँ। विश्वभरिका नेपालीहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ सदा चाहिँ यसपटक पनि त्यही नै हो।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद प्रोफेसर डाक्टर सुरेन्द्र केसीलाई।
ल हस्, धन्यवाद।
यसरी बढ्यो।
हँ?
रोहित।
हेलो, अँ भाइ आइपुग्यो? अँ सुन त, त्यो मैले मेसेन्जरमा पठाइदिएछु तिमीलाई कार्यक्रम हो, त्यहाँ गएर आऊ है, त्यो भिडियो खिचेर आऊ है, माइक पनि जोडेँ। अँ तिमी एक्लै जाऊ, म विजय दाईसँग पठाइदिन्छु यो सामान। यो पिन माइक युज गर है, त्यहाँ ट्राइपड सबै छ, पिन माइक मजाले युज गर। ल म पठाइदिइहालेँ। दाई दिदीकोमा जानुभएको छ भन्दैछ है।
अरे यसपछि कार्यक्रम छ भनेछ दाइ बाहिर।
दाइ दिदीकोमा
होइन, दाइ बाहिर जानुभएको छ, केही सोध्यो भने क्या बाहिर जानु छ भन्दैछ।
मैले केही भन्दैन।
यो के अरे, यो ब्याग लगेको थियन् अनि त्यो प्रोग्राम खिचेर ल्याऊ अनि इन्टरभ्यू छ है भनेर भनेस्। त्यति हो।
खुत्रुकै नगयो फेरि भन्नु, खुत्रुकै नगयो भन्नु।
हँ, यो त पुरा हुन त आउला, कार्यक्रम छ। दुध पनि लिएर आउँछस्?
जान्न अहिले आइपुग् जान्छु बरु।
हो, ल ल।
दुध खोइ दिउँसोलाई त इन्टरभ्यू जान्छस्, इन्टरभ्यूबाट आइसक्यो त होला चिया खाने कि खाएर जाने होस् र?
अँ हुन्छ हुन्छ, त्यही गरौँ न। किन नले के टेन्सन त्यस्तो।
टेन्सन ला।
हामी रोकेकै छैनौँ। हाम्रो चाहिँ आन्दोलनको विभिन्न रूप।
जनयुद्ध कहाँ पुग्यो त्यो मलाई भनिदिनु न।
निष्कर्षमा जाने अथवा ठोस गन्तव्यमा पुग्नको लागि हामीसँग त्यो बाटो छ कि छैन अथवा त्यो यात्रा हामीले तय गरेका छौँ कि छैनौँ त? दुई नेता बीचको लडाइँले मुलुक नै द्वन्द्वग्रस्त विशेष साक्षात्कार गर्ने पनि उठेको थियो।
के भन्यो?
कोही चिनिया पनि छैन, केही छैन, काँटी हो भन्नु भन्थ्यो। भने त डिटेल भनेर भन्नु भने के पठाइदिएको र? काँटी भनेर लोकेसन पठाइदिएनस्?
लोकेसन त थाहा छैन, त्यहाँ यो ठाउँमा जाने हो कि नक्सालको त्यहाँ लेखाएको छ लोकेसन, त्यो खोज्दै पो जानु पर्यो होइन? एक त एक्ज्याक्ट त कहाँ हुन, इन्टरभ्यू लिने प्रोग्रामको त भएको।
अब पञ्चायतकालमा एउटा कुरा के थियो भने हामीले के बुझौँ भने 60 बुढा। अब पञ्चायतकालमा एउटा रहेछ नेपाली जनता भोग भने हेर्दैछन्, उहाँले तमासा हेरिरहनु भएको छ। ज्ञानेन्द्र शाहले राजतन्त्रको अनुपस्थिति।
श्रद्धेय अध्यक्ष, मिलेर गएको खण्डमा
धेरै अहङ्कार र दम्भ भएको हुनाले गाह्रो।
संसद अनुमति दिनुहोस्। आदरणीय दर्शकवृन्द, नेकपाका शीर्ष नेता, प्रभावशाली नेता वर्तमान पुन हाम्रो बिचमा हुनुहुन्छ।
पनि केही स्वतः एउटा सानो गुटले जो भेला गरेर अवैधानिक ढङ्गले क्रियाकलाप गर्न लागेपछि त्यसलाई त।
यसपछि इन्टरभ्यू छ भनिस् भाइलाई? विजय के भन्यो?
के अरे त्यो त बुझाउन आउँछ त घेरा।
भनिस्? भन्नु पऱ्यो, भने भए ढुक्क भइन्थ्यो, भने भए ढुक्क भइन्थ्यो।
के भनिस्? त्यो त के नाइ भन्ला त बल्ल आछ, आज आछ हो कि होइन?